त्यही भएर सुरुमा यो कुराहरू हेर्ने हो भने स्टुडेन्ट राम्रो छ, पुरानो धेरैदेखि हामीलाई अनि हेल्प गर्दै आइरहेको नेपालीहरूलाई अथवा बाहिरी अरू विदेशीहरूलाई अनि जापानमा आएर पढ्ने रोजगारहरू गर्ने पढ्ने भने त्यसले एकदम दायित्वहरू लिएर काम गर्नु परेको हुन्छ एसएसडब्लुमा। अनि पार्ट टाइम जब होइन, तपाईँको मेन जब नै हो। त्यो भएको भएर दायित्व। मैले जापान जाने भनेर सोच्थेँ, पढेँ, एप्लाई गरेँ, म जापान आएँ, अहिले आएर काम गर्दैछु। तपाईँ पनि जापान जाने के गर्ने भनेर सोचमा हुनुहुन्छ भने खुरुक्क गएर जापानिज ल्याङ्ग्वेज पढ्नुहोस्, जापान आउनुहोस् र सँगै मिलेर काम गरौँ। नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। आजको भिडियो के को बारेमा भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। हजुर, जापानमा कामदारको रूपमा बोलाइने भिजा र सबैभन्दा अहिलेसम्म भएको सबैभन्दा एकदम राम्रो चर्चामा रहेको दुईवटा भिजाको बारेमा लिएर तपाईँको सामु भिडियो प्रस्तुत भइसकेको छु। आजको यस भिडियोमा सबैभन्दा पुरानो भिजा भनेको स्टुडेन्ट भिजा। स्टुडेन्ट भिजा आउन राम्रो छ कि छैन, यसमा के के फाइदाहरू छ र अनि हाम्रो वर्किङ भएको तपाईँको एसएसडब्लु भिजा अहिले चर्चामा धेरै छ। त्यही भएर एसएसडब्लु भिजा राम्रो हो कि स्टुडेन्ट आएर पढ्दा राम्रो के राम्रो भनेर मेरो आफ्नो केही 6 वर्षदेखिको केही अनुभवहरू र अनि मेरो केही धारणाहरू लिएर आज कुन चाहिँ भिजा राम्रो भनेर तपाईँलाई केही कुराहरू छलफल गर्नलाई आजको भिडियो लिएर आएको। यति भन्दा आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिले कृपया भिडियो मनपर्छ भने एउटा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जुटिनु नबिर्सिनु होला। यस्तै भिडियोहरू तपाईँले यस च्यानलमा पाइरहनुहुन्छ, त्यही भएर मलाई सपोर्ट गर्नलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. सुरुमा कुरा गरौँ स्टुडेन्ट भिजाको बारेमा। स्टुडेन्ट भिजा भनेको तपाईँलाई थाहा छ कि छैन, अब जापान आउने बेला एकदम मोटो रकम अर्थात् पैसाहरू बुझाएर पैसाहरूको लगानी गरेर हामी जापान आउनुपर्छ। तपाईँलाई थाहा नै छ होला, स्टुडेन्ट भिजामा जापान आउने बेलामा पैसा बुझाउने, त्यसपछि स्कुलमा इन्टरभ्यू दिने, तपाईँको सबै सर्टिफिकेटहरू त बुझाएर अनि त्यसपछि तपाईँको 3 महिना लगाएर तपाईँको सिओई भनेर सर्टिफिकेट अफ इलिजिबिलिटी भनेर तपाईँ अनि योग्यता छ कि छैन तपाईँ जापान आउनलाई, तपाईँ जापानमा आएर पढ्नलाई योग्यता छ कि छैन भनेर तपाईँको सिओई एप्लाई गर्छ। सिओई एप्लाई गरेपछि 3 महिनामा अनि अरू अरूमा अरू स्टुडेन्टहरूमा अरू अरू तपाईँको टिआइटिपीहरू एसएसडब्लुहरूमा नफाल्ने चान्स बढी हुन्छ र तपाईँको स्टुडेन्ट भनेको हाम्रो पालामा हामी 6-7 जना एप्लाई गरेर 1जना 2जना आएको थियो अनि टोकियोमा एउटाको पनि सिओई आएको थिएन। त्यस्तो गाह्रो हुन्छ सिओईमा। तपाईँको केही थोरै भए पनि तपाईँको क्यारेक्टर सर्टिफिकेटहरू, तपाईँको फाइनेन्सियल सर्टिफिकेटहरू, तपाईँको स्पोन्सरहरूमा केही खोट देखियो, केही त्यसमा तपाईँको शङ्का लाग्ने केही देखियो भने तपाईँलाई सिओई नआउने सम्भावना बढी हुन्छ स्टुडेन्ट भिजामा। अनि 15-20 लाख रुपियाँ, 18-19 लाख रुपियाँ लगानी गरेर तपाईँ जापान आउने हो। जापानमा आइसकेपछि सुरुमा जब तपाईँ जुनसुकै इन्टेकमा आए पनि 3-4वटा इन्टेक हुन्छ, यो 4वटा इन्टेकमा तपाईँ जुनसुकै इन्टेकमा आए पनि सबैभन्दा थोरै भनेको 15 महिना भनेको तपाईँको 1 वर्ष 3 महिना तपाईँ पढ्नै पर्छ। तपाईँ ल्याङ्ग्वेज पढ्ने हो सुरुमा आएर, अरू डाइरेक्ट स्कुल जाने होइन, आएर ल्याङ्ग्वेज पढ्ने हो। अन्त ल्याङ्ग्वेज पढ्दाखेरि हामी सब थोरै भनेको भर्खर भनिहालेँ मैले, 15 महिना पढ्ने हो। यो 15 महिनामा तपाईँको जापानमा कस्तो छ, जापानिजहरू कसरी काम गर्छ, जापानको कल्चर कस्तो छ, ल्याङ्ग्वेज के कस्तो हो, सबै कुरा थाहा भएको हुन्छ हामीलाई स्टुडेन्ट आउने बेलामा। यहाँको पानीमा भिजेको हुन्छ, यहाँ सबै कुराहरू 15 महिनामा जानिसकेको हुन्छ। त्यसपछि यहाँ यस्तो काम हुँदो रहेछ अनि जापानमा यस्तो काम हुँदो रहेछ, यो काममा बढी इमेज रहेछ, यो काममा यस्तो छ है भनेर तपाईँले स्टुडेन्टमा आउने बित्तिकै सुरुमा ल्याङ्ग्वेज स्कुलमा पढ्नुमा तपाईँलाई थाहा पाइसकेको हुन्छ। अनि त्यो थाहा भएपछि तपाईँले N3, N2, N1 त गाह्रै हुन्छ, नत्र भने N3देखि N2सम्म तपाईँले ल्याङ्ग्वेज स्कुलमा पास गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ जाने भनेको सेनमन गएको अर्थात् तपाईँको भोकेसनल स्कुल हो। जापानमा नर्मल युनिभर्सिटी भनेको 4 वर्षको, नेपालमा पनि छ नि त हाम्रो ब्याचलर भनेको 4 वर्षको, त्यस्तै यहाँ नि 4 वर्षको ब्याचलर हो। अनि यो 4 वर्षको ब्याचलर पढ्दिनँ म बरु सर्टकटमा पढ्छु भन्ने भने त्यसलाई भोकेसनल स्कुल भन्छ। सेनमन गएको हुन्छ, त्यो सेनमन गएको 2 वर्षको हुन्छ। त्यो 2 वर्षकोमा तपाईँ स्टुडेन्टमा जापान आइसकेपछि अनि ल्याङ्ग्वेज स्कुलमा पढ्ने बेला यहाँको जापानको वातावरण तपाईँले थाहा पाइसकेको हुन्छ। जापानको वातावरण थाहा पाएपछि कस्तो स्कुल जाँदा ठिक हुन्छ, कुन ठाउँ जाँदा ठिक हुन्छ, कहाँमा धेरै पैसा छ, कता धेरै अनि राम्रो इमेजहरू छ, बसमा फेसिलिटी राम्रो छ भनेर तपाईँले थाहा पाइसकेको हुन्छ स्टुडेन्टमा आउँदा। अनि थाहा पाइसकेपछि त्यही अनुसारको ल यस्तोमा यो होटल सम्बन्धी धेरै वर्किङ पाउने चान्स बढी रहेछ, पैसा धेरै रहेछ भन्ने अनि सबै कुराहरू बुझेपछि होटल मनपर्छ भने होटल जाने। आइटीमा राम्रो छ भने जापानमा तपाईँलाई थाहा नै छ होला IT राम्रो छ, अनि IT बरु म IT पढेर अनि केही भयो भने नेपालमा गएर है, अहिले होइन नेपालमा गएर म घर गएर यहाँ पढेको कुराहरू घर लगेर पनि एउटा बिजनेस खोल्न सक्छु भन्ने त्यस्तो कुराहरू तपाईँले अनि सिराबेती गर्न सक्नुहुन्छ, सर्च गरेर तपाईँले अनुसन्धान गरेर त्यही अनुसारको तपाईँ स्कुल जान मिल्छ। तर तपाईँ एसएसडब्लु भिजामा तपाईँ जापान आउने बेलामा कुन ठाउँ राम्रो छ त्यो थाहै हुँदैन। हामीले यस्तो नै भिडियो बनाएर भनिदियो भने भनिदियो, नत्र भने आफ्नै आँखाले थाहा हुँदैन। अनि कम्पनी कस्तो, जापानिजहरूसँग कसरी काम गर्ने, अनि कुन ठाउँ जाँदा राम्रो छ, कुन ठाउँमा बढी फेसिलिटी छ, अनि हामीलाई केही थाहा हुँदैन हामी एसएसडब्लुमा आउने बेलामा। त्यही भएर सुरुमा यो कुराहरू हेर्ने हो भने स्टुडेन्ट राम्रो छ, पुरानो धेरैदेखि हामीलाई अनि हेल्प गर्दै आइराखेको नेपालीहरूलाई अथवा बाहिरी अरू विदेशीहरूलाई अनि जापानमा आएर पढ्ने रोजगारहरू गर्ने पढ्ने भने त्यस्तो बाना हो, हामी रोजगारको लागि आउने हो, सबै विदेशीहरू पनि रोजगारकै लागि आउने हो धेरै जसो। अनि एसएसडब्लु अनि स्टुडेन्टले धेरै मद्दत गरेको छ यो बेरोजगारको यो हटाउनको लागि। अनि हाम्रो देशको लागि, देशको मान्छे जापान आएपछि नेपालको बेरोजगारीहरू रोजगारी भयो, अनि धेरै हेल्प गरेको छ। अनि त्यसरी नै अनि स्टुडेन्टको यी कुराहरू हेर्ने हो भने स्टुडेन्टमा राम्रो छ, पछि वर्किङ गर्ने हो भने स्टुडेन्टमा राम्रो छ। अनि यहाँ आएर यहाँको ठाउँहरू चिनेको हुन्छ, त्यही अनुसारको आफूले जानी जानी जुनसुकै काम गर्न पनि पाउँछ यहाँ आएर सुरुमा। अनि त्यसपछि यहाँको पानीमा तपाईँ घुलमिलिएपछि अनि कुन ठाउँमा जाँदा राम्रो हुन्छ, कुन कम्पनी जाँदा राम्रो हुन्छ, यहाँ कम्पनी चुज गर्न सजिलो हुन्छ। बट एसएसडब्लुमा नेपालबाट आउने बेला मोटो रकम तिर्न पर्दैन, धेरै लगानी लाग्दैन, थोरै भए पनि ल्याङ्ग्वेज पढ्नुपर्छ। अनि स्टुडेन्टको जस्तो सिओईहरू यताउति एप्लाई गर्ने के त्यो नआउला भन्ने हुँदैन। तपाईँ एकदम फ्रेस छ, तपाईँ जापान आएर गएको होइन, त्यहाँ फर्स्ट टाइम एप्लाई गर्दै हुन्छ अथवा जापानबाट गए पनि केही भएन, तपाईँको जापानमा केही नराम्रो रेकर्डहरू छ भने चाहिँ गाह्रो हुन्छ। त्यस्तो केही छैन भने तपाईँको 100मा 99.9% स्योर हो सिओई आउने। स्टुडेन्टमा जस्तो फाल्ने क्यार्ने यताउति डकुमेन्ट मिलेन भन्ने हुँदैन। तर त्यही हो, थोरै स्किलको लागि पढ्नुपर्छ। अनि जेएलपिटी N4 अथवा जेएफटी पास गर्नको लागि तपाईँ थोरै ल्याङ्ग्वेज बढी पढ्नुपर्छ स्टुडेन्टले भन्दा, त्यही गाह्रो हो। नत्र भने जापान आउने बेलामा एसएसडब्लु पनि धेरै सजिलो छ। अनि यहाँ आएर स्टुडेन्ट जस्तो गरेर पढ्न पर्ने, यस्तो लगानी गर्नुपर्ने केही छैन। यहाँ आएर सिधै काम हो, तपाईँको दिनको 8 घन्टा, हप्ताको 5 दिन हो। अनि एक महिनामा हेर्ने हो भने तपाईँको 9 देखि 10 दिन छुट्टी हुन्छ तपाईँको। अनि तपाईँको 40 घन्टा काम हो भने त्यो अनि 40 घन्टाले लगभग लगभग तपाईँको कम्तीमा पनि 1 लाख स्योर बच्छ पैसा एसएसडब्लुमा, जस्तै काममा पनि 1 लाख रुपियाँ बच्छ। अब त्यो 1 लाख रुपियाँ अब मेरो अनुसार हेर्ने हो भने तपाईँलाई 1 लाख बच्छ। अनि अब तपाईँ अब मान्छे अनुसार फरक पर्छ, कसले कति खर्च गर्छ, कसले कति बढी ओभर टाइम गरेछ, कुन ठाउँमा छ, कस्तो कम्पनीमा छ, कम्पनीमा ओभर टाइमको पैसा कति दिन्छ, स्यालेरी कति छ, त्यो सबै कुराले तपाईँको निर्धारण गरेको हुन्छ। पैसा धेरै बच्ने कि थोरै बच्ने कि, अनि रुम रेन्ट दिएको छ कि छैन, सबै कुराहरूले निर्धारण गरेको हुन्छ। मेरो अनुसार हेर्ने हो भने तपाईँको कम्तीमा पनि थोरै भनेको 1 लाख रुपियाँ स्योर बच्छ एसएसडब्लुमा। अनि सुरुमा आउने बित्तिकै पढ्न परेन, अनि सिधै गएर काम गर्ने हो। अनि त्यही घाटा भनेको यहाँ आएर जापानिजसँग कसरी काम गर्ने अनि त्यो थाहा हुँदैन। वर्किङ गर्ने बेला ल्याङ्ग्वेज त्यही अनुसारको बोल्नुपर्छ। स्टुडेन्टको पाराले बोल्यो भने तपाईँ वर्किङमा हो, स्टुडेन्टको बारेमा वाकारिमासेन नान्देसका वाकारनाइ भनेर मलाई केही थाहै छैन भनेर भन्न मिल्दैन, किनकि तपाईँ वर्किङ भनेको एउटा साइन भनेको तपाईँ एउटा पर्मानेन्ट वर्कर हो, 5 वर्षको लागि पर्मानेन्ट वर्करको। अनि त्यसमा तपाईँले एकदम दायित्वहरू लिएर काम गर्नु परेको हुन्छ एसएसडब्लुमा। अनि पार्ट टाइम जब होइन, तपाईँको मेन जब नै हो। त्यो भएको भएर दायित्व लिनुपर्छ, जापानिजसँग राम्रोसँग कम्युनिकेसन गर्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ। अनि त्यही भएर तपाईँको हल्का स्टुडेन्टभन्दा बढी दायित्व हुन्छ, तर स्टुडेन्ट झैँ गएर पढ्ने क्यार्ने गर्न पर्दैन। एसएसडब्लुमा सिधै आएर काम गर्ने हो। अनि तपाईँलाई भनिहालेँ एसएसडब्लु भनेको तपाईँको 5 वर्ष हो। एसएसडब्लु 1मा जापान आइसकेपछि 5 वर्ष, 3 वर्षदेखि 5 वर्ष यो भित्रमा तपाईँले N3 level, तपाईँको N3 भनेर N3को सर्टिफिकेट चाहिन्छ भन्ने हुँदैन। तपाईँको N3 अन्त एबभ भनेको तपाईँको N3 अन्त ओभर भनेको N2 नै हो, N2सम्मको लेभल जान्नुपर्छ। N3 pass हुने लेभल छ भने ओके, N2 नै हुनैपर्छ भन्ने छैन, N3 pass हुने लेभल छ भने ओके हुन्छ। अनि त्यो पासहरू अनि त्यसपछि तपाईँ एसएसडब्लु 2को लागि इक्जाम हुन्छ, त्यो इक्जाममा सबै खान्जीमा आएको हुन्छ, माथि फुरिगाना भनेर मात्र हिरागानामा लेख्दा पनि हुँदैन, कुनै कुनै लेख्छ तर सबैमा लेखेको हुँदैन, अनि गाह्रो हुन्छ त्यो कटाउनको लागि। त्यही भएर मैले भनेको जेएलपिटी N3 pass हुने लेभलको अनि जापानिज ल्याङ्ग्वेज चाहिन्छ। त्यो भयो भने SSW2 भनेको तपाईँको जिन्दगीभर जापान बस्न पाउँछ। एकैचोटि भिजा आउँदैन, एकैचोटि भिजा नआइकन भिजा थप्दै थप्दै जाने हो। तपाईँको केही रेकर्डहरू नराम्रो रेकर्डहरू छ अनि तपाईँले रुलहरू फलो गर्नुभएको छैन भने तपाईँले SSW2 आउँदैन, नत्र भने SSW2 sure आउँछ। अनि SSW2 आएन भने पनि केही छैन, त्यो भनेको तपाईँको इक्जाम पास गर्न सकेन, SSW2 आएन, नेपाल गयो, नेपालमा गएर अहिले तपाईँ फुड सर्भिसमा आउनुभएको छैन, फेरि नेक्स्ट नर्सिङ केयरमा आउन मिल्यो। यो अहिले भनेको नयाँ अपडेट हो। अनि तपाईँ जुनसुकै मैले अहिले भर्खर भने फुड सर्भिस, नर्सिङ केयर, यो भन्नको मतलब तपाईँ अहिले आएको यो फिल्डमा अनि नआइकन यो बाहेकको अरू 14-15वटा फिल्ड छन् नि, त्यो फिल्डमा जुनमा पनि आउनु मिल्यो। जेएलपिटीहरू जेएफटीहरू त्यसैले काम गर्छ। अनि तपाईँको स्किल मात्रै, उसको स्किल भनेको तपाईँको यहाँ आएर 5 वर्ष बसिसकेपछि ल्याङ्ग्वेज कटाउन सजिलो हुन्छ, स्किल कटाउन सजिलो हुन्छ। होइन भने तपाईँ जापानमै बसी बसी पनि यहीँ अरू अरू अनलाइनहरू फर्म भरेर तोकितै घिनौ भनेर अनि इचिगो भनेर तपाईँले सर्च गरेर इन्टरनेटमा गएर भर्न सक्नुहुन्छ। OTAFFमा छ फुड सर्भिसहरू यताउति छ, मैले पनि दिएको थिएँ यहीँ आएर भन्ने फुड सर्भिसको, अनि इचिगो दिएर कटाएको थिएँ। अनि सजिलो हुन्छ। यहाँ आएर पनि आफूले पनि सेल्फ गर्न सक्नुहुन्छ। अनि मैले भर्खर भनिहालेँ, अब स्टुडेन्टमा भनिदिएँ अनि एसडब्लूमा पनि भनिदिएँ। अनि एसडब्लूमा तपाईँले यहाँ आएर वर्किङ गरेपछि अनि एसडब्लू वानमा डिपेन्डेन्ट एप्लाई गर्न मिल्दैन, अनि आफ्नो फ्यामिलीहरू पनि घुमाउन मिल्दैन एसडब्लू वानमा। बट तपाईँ स्टुडेन्टमा आएर स्कुल पढेर अनि तपाईँको ब्याचलर छ भने निहुङ्गाको पढेर जापानिज ल्याङ्ग्वेज पढेर त्यसपछि सेनमन गएको भोकेसनल स्कुल नगइकन तपाईँले वर्किङ गर्न पनि सक्नुहुन्छ। तपाईँ डाइरेक्ट ब्याचलर हुनुहुन्छ भने डाइरेक्ट आएर पनि एप्लाई गर्न सक्नुहुन्छ। अनि होइन भने तपाईँ स्टुडेन्टबाट सेनमन कटाएर तपाईँ वर्किङ गरेको 1-2 महिनाभित्रमा तपाईँले डिपेन्ड लिएर आउनु मिल्छ। त्यो एसएसडब्लू जस्तो 5 वर्ष वर्किङ नगरी मिल्दैन भन्ने हुँदैन स्टुडेन्टको लागि। अनि सिधै ल्याउनु बोलाउनु मिल्छ, फ्यामिलीहरूलाई घुमाउन ल्याउन मिल्छ, आफू स्पोन्सर बनेर तपाईँको पार्टनरहरूलाई ल्याउन मिल्छ। मैले भने स्टुडेन्टमा म आउने बेलामा चाहिँ स्टुडेन्ट राम्रो थियो, एसडब्लू के हो के हो त्यस्तो अपडेटहरू पनि आएको थिएन। अनि स्टुडेन्ट राम्रो थियो, मैले स्टुडेन्टमा आएर मैले राम्रोसँग गरेँ। अनि तपाईँहरूले पनि गर्न सक्नुहुन्छ आएर, एसडब्लूमा आए पनि हुन्छ, स्टुडेन्टमा आए पनि हुन्छ, जुनमा आए पनि हुन्छ। यिनीहरू दुइटा भनेको आकाश जमिनको फरक हो। स्टुडेन्ट भनेको यहाँ हो, एसडब्लू भनेको यहाँ हो। अनि यो कहिल्यै मिल्दैन मिल्दैन। अनि यसमा पनि केही राम्रो कुराहरू छ, यसमा पनि केही राम्रो कुराहरू छ, दुइटैमा राम्रो नराम्रो छ। तर मेरो आफ्नो धारणाबाट हेर्ने हो भने एसएसडब्लूमा लगानी पनि छैन, स्टुडेन्टमा लगानी छ। यहाँ आएर पछि फ्युचर हेर्ने हो भने अनि जुन भने त्यही काममा जान मिल्छ, स्टुडेन्टमा काम फेरि फेरि गर्न मिल्छ। तर एसएसडब्लू भने जुन स्किलमा आएको त्यो स्किलमा गर्नुपर्ने हो। अनि ओभरअलमा भन्दा मेरो आफ्नो धारणाले यसमै आउनु भनेर भन्दिनँ, तर मेरो आफ्नो 6 वर्षको मेरो अनुभवको आधारित भन्ने भने, मेरो धारणा भन्ने हो भने एसएसडब्लू राम्रो छ। स्टुडेन्टमा धेरै पैसा लगानी गर्नुपर्ने, यहाँ आएर अहिले धेरै मान्छेहरू छ। मैले किन एसएसडब्लू राम्रो भनेको भन्दा अहिले स्टुडेन्ट धेरै मान्छेहरू आएको छ जापानमा, अनि जो पनि आएको छ, अनि जस्तो राम्रो नराम्रो, अनि लाउरीहरू यस्तो यस्तो भइहाल्यो, उता इन्डियाहरू त त्यस्तै बन्द गरिदियो, पहिला जस्तो राम्रो भएन। त्यही भएर जो पनि अनि स्टुडेन्टमा भनेर जापान आएको छ, एसडब्लू भनेर जापान आएको छ, मान्छे यति धेरै भयो कि पहिले हामीले गर्ने ती तिनवटा काम गरेको, मैले पनि ती तिनवटा काम गरेर हिँडेको स्टुडेन्टमा हुने बेलामा, अनि अहिलेकोले एउटा काम पनि पाएको छैन। देखाउने काम एकदम गाह्रो, अनि नदेखाउने काम त सम्झिने मात्रै हो। अनि त्यही भएर अनि स्टुडेन्ट मान्छे धेरै भएको कारणले गर्दा चाहिँ स्टुडेन्टमा भन्दा एसडब्लूमा आउनुभयो भने लगानी पनि थोरै, यहाँ आएर एउटा काम स्योर हुन्छ, दोस्रो काम पाइहालेछ भने भगवान्को कृपाले पाएछ भने अनि करोडपति भयो, अनि भएन भने ठिकै छ। अनि एसएसडब्लूमा राम्रो तरिकाले गरिन्छ, करोडपति 5 वर्षमा करोडपति बनिन्छ। अनि कसैले थोरै कमाउला, कसैले धेरै कमाउला, अहिले भर्खर भनिहालेँ मैले। अनि मान्छे अनुसार फरक पर्छ, अनि ठिकै छ। अनि मेरो धारणा भने मैले भर्खर भनिहालेँ एसएसडब्लूमा आउँदा बेस्ट हुन्छ, स्टुडेन्टमा लगानी बढी छ, स्टुडेन्ट अनि एसएसडब्लूमा लगानी थोरै छ। पहिलाको हेर्ने हो भने एसएसडब्लूमा 5 वर्ष बसेर एसएसडब्लू 2 पाएन भने नेपाल गसी आउन पाउनु थिएन। अहिले कि 6 वर्ष बनाउँछ, अनि 6 वर्ष बनाउने हल्ला पनि छ, 6 वर्ष नबनाए पनि तपाईँको 5 वर्ष बसेर नेपाल गएर फेरि चिकाउ भनेको डिफ्रेन्ट फिल्डहरूमा आउन मिल्ने भनेर त्यो लागू गरिसकेको छ। अनि धेरै यो नयाँ अपडेट हो, एकदम खुसीको अपडेट हो। मैले भिडियो हालेको छु, अझ हेर्नुभएको छैन भने गएर हेर्न पनि सक्नुहुन्छ। त्यही भएर ओभरअलमा भन्दा एसएसडब्लूमा आउँदा बेस्ट छ, स्टुडेन्टमा आउँदा चाहिँ हल्का दुःख पाउने अनि काम नपाउने। यदि तपाईँको घरमा पैसा नपठाए पनि एकदम ठिक छ भन्छ भने तपाईँ स्टुडेन्टमा आउन सक्नुहुन्छ, होइन भने एसएसडब्लूमा थोरै भए पनि नेपालमा मिहिनेत गरेर ल्याङ्ग्वेज गरेर अनि पैसा लगानी नगरिकन मोटो रकम नबुझाइकन एसएसडब्लूमा आएर यहाँ आएर काम गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो, तपाईँलाई केही हेल्पफुल लाग्यो भन्ने सोच्नु भएको छ भने कृपया भिडियोलाई एकदम लभ रियाक्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सबैजना जापान आउनुहोस्, मिन्ना निहोन योकोसो इरासामासे, अनि सबै एकजुट भएर मिलेर काम गर्नुपर्छ है त भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्, बाई बाई, टेक केयर, जय नेपाल।